नयाँ वर्ष आरम्भ भएको भोलिपल्ट मनाइने जुड सितल पर्व तराईमा धुमधामका साथ मनाइँदैछ। माता पिता, गुरुजन तथा वयोवृद्धहरूले प्रातःकालदेखि नै कनिष्ठहरूको तालुमा पानी अचाइदिन्छन्। सानाहरूले वयोवृद्धहरूको खुट्टा ढोगेर आशीर्वाद थाप्छन्। जुड शीतलमा ठुला बडाको हातबाट तालुमा पानी अचाएर आशीर्वाद लिँदा वर्षभर सौभाग्य र शीतलता मिल्ने जनविश्वास रहिआएको छ।
तऽ नया साल है ने, तऽ नया सालमे आइ सब चीजके हर भर हरी भरी सब फूल आरमे पानि पड़ै हइ, गाछ आरमे पानि पड़ै हइ, सब चीजमे पानि पड़ै हइ। जीव जे हइ मनुष्य हइ सबके काया जुड़बै छै। रङ्ग बिरङ्गके 22 पाबनि कहै छै, तऽ 22 रङ्गके भोजन करऽ पड़ै छै। आइ 22 पाबनि कहल जाइ हइ, 22 रङ्गके भोजन कयल जाइ हइ।
घर घरमा मिठो भोजन पकाइन्छ। इष्टमित्र र छरछिमेकलाई निम्त्याएर मिष्ठान्न भोजन गराइन्छ। 22 थरी व्यञ्जन पकाइने भएकाले यो पर्वलाई 22 पवनी पनि भनिन्छ।
साल भरि से ओकरा पोसने छह, साल भरि से, आ कहियो सालमे कहियो पानि नहि दै हइ, बुझलह। आ औझका दिन जे हइ से ओहिमे पानि दैवला हइ। औझका दिन जे पानि दैवला हइ ओकरा औझके जुड़ेलहा फेर साल भरि ओ जे रहतह ना, साल भरि ओ फेर ओ आगुए साल फेर।
जुड शीतलमा बोट बिरुवाको जरामा मलजल गर्ने तथा पानी हाल्ने चलन रहिआएको छ। वैशाख महिनाको खर मौसममा बोट बिरुवालाई पानीको आवश्यकता पर्ने हुनाले जुड शीतल पर्वमा जरामा पानी हाल्ने प्रचलन रहिआएको छ। जुड शीतल पर्वमा एक दिन पहिले पकाएको पकवान चुल्हो देवतालाई चढाउने गरिन्छ। जुड शीतलको अवसरमा प्रदेश नम्बर 2 सरकारले सार्वजनिक बिदाको पनि घोषणा गरेको छ। जनता समाचारका लागि राम भरोसी यादवको रिपोर्ट, सिरहा।